खासमा आज म अब कलेजको के सेमिनार भनेपछि आज त पुरा रिल्याक्स गर्नु पाउँछ होला, डान्स सान्स गर्नु पाउँछ होला, गीत सित गाउन पाउँछ होला भनेर पुरा के एक्साइटेडको साथ होइन। अब सेमिनार भनेपछि त अलिकति रमाइलो हुन्छ नि त, खानेकुराहरू यसो साथीभाइसँग गफसफ दिन पाउँछ होला भनेर बिहान के अब हिजो रातिदेखि त्यही सोचेर कि अब भोलि त रमाइलो हुने भयो भनेर पुरा के बिहान हुनसाथ होइन उठेर आएको है। आमा, सेमिनारमा के हुँदो रहेछ थाहा छ? पुरा के प्रेजेन्टेसनको प्रेजेन्टेसन, आफूलाई पनि प्रेजेन्टेसन गर्न लागेछ, अरूलाई पनि प्रेजेन्टेसन मात्रै गर्न लागेछ। त्यही अब नेपालतिर हो भने अब थेसिस हुन्छ नि त, अब मास्टर गर्नेहरू। अनि त्यो थेसिस अब यसपालि अब भन्नाले पास आउट हुनेहरूको होइन। आमामामा, यति पढ्न लाएर यस्तो झ्याउ भएको होइन कि, यस्तो झ्याउ भएको होइन कि कहिले सक्ला। त्यसमाथि आज नेपालको गेम हारेर होइन मलाई यस्तो रिस उठिरहेको छ, यस्तो के गर्ने होला अब यो फ्रस्ट्रेसनबाट मन्त्रमुग्ध हुनको लागि यार। लास्ट रिस उठिरहेको छ भने आजको क्लास त यति बोरिङ फिल भयो, यति बोरिङ फिल भयो होइन। हुन त नयाँ नयाँ कुराहरू कति भनिरहेको थियो है, तर ध्यान त्यतातिर पनि गएन है। अब आफूले सोचे जस्तो गेम पनि सोचे जस्तो भएन, प्लस अनि यता पढाइ पनि सोचे जस्तो भएन। यस्तो रिस उठेको होइन, यस्तो। यो मास्टर पनि दिमाग खराब रहेछ। खासमा यो मास्टर गर्ने नै होइन रहेछ कि, मास्टर नगरिकन टक्क गएर एउटा कम्पनीतिर मस्त काम हानेर बस्नुपर्ने रहेछ। काम सकेपछि टक्क बाहिर आएर अनि पुरा रिल्याक्समा रक्सी सक्सी खाएर बस्नुपर्ने रहेछ। यो मास्टर पढ्छु भन्यो, ए दिमाग खराब, मेरो यति दिमाग खराब भइरहेछ आजभोलि। फेरि प्रेजेन्टेसन पनि फेरि 1 मिनट 2 मिनटले कहाँ हुन्छ त फेरि। आमामामा, यति गर्नुपर्ने रे, 50-60 पेज लेख्नुपर्ने रे, अब त्यसको प्रेजेन्टेसन गर्नुपर्ने रे, त्यसमा चाहिँ आफूलाई अब कोरियन त्यति नआउने, एक्सप्लेन गर्नुपर्ने, क्वेसन गर्ने फेरि बिचबिचमा यो भनेको के हो भन्ने होइन। अब एक्सप्लेन गर्न सकेन भने रातो न रातो हुने। मलाई त बिचतिर होइन, म त खास यो कोरियन ल्याङ्ग्वेज र यो नेपाल ल्याङ्ग्वेजको बारेमा एक्सप्लेन गरेको है, बिच बिचमा क्वेसन सोध्यो। अब कोरियन ल्याङ्ग्वेजको बारेमा त सोध्दैन यिनीहरूले, किनकि अब कोरियन ल्याङ्ग्वेजमा त अब मभन्दा अब यिनीहरू धेरै जान्ने भएको मान्छेहरू हुन्। नेपालीमा सोध्छ नि त, अब भन्नाले नेपाली ल्याङ्ग्वेजको बारेमा अब तिनीहरूलाई अलिक कन्फ्युज भएको सोध्यो होइन। मेरो पालो के म्याकुरी भनेर पुरा गफ दिइदिएको। कहाँ त्यतिखेर नेटमा हेरेर आएको रहेछ तिनीहरूले, यहाँ त यस्तो छ त भन्न थाल्यो है। अनि त्यसपछि के भन्ने त टक्क होइन, हाम्रो गाउँतिर यस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ अब धेरै ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ अब कुनै गाउँमा त्यस्तो नि हुन्छ, कुनै गाउँमा यस्तो नि हुन्छ। यो चाहिँ मेरो गाउँमा हो, मेरो गाउँमा आएको भएर अनि यो गुगलतिर नआएको होला भनिदिएको है। ल ठिक छ भन्छ होइन। अब अरूको त अब पुरा ल्याङ्ग्वेज हुन्छ नि त, कोरियन ल्याङ्ग्वेज। अब यसरी आएको, यसरी यसले लेखेको, यति मितिमा यसरी अब यो हेरेर चाहिँ अब ल्याङ्ग्वेजहरू बनाएको, जस्तै अब मान्छे हेरेर अनि यो जमिन हेरेर यसरी बनाएको भनेर पुरा अब बोल्ने त्यो टोनहरू हेरेर होइन, अब यसरी अर्को अब अक्षरहरू बनाएको हुँदो रहेछ। हाम्रो कहाँ कहाँबाट ए यस्तो गुगलतिर हेरेको पुरा इन्डिया युरोपबाट आएको रे, इन्डियाको युरोप साइडबाट के त्यहाँतिरबाट आएको रे होइन। अब सानोमा त पढायो होला हामीलाई पनि नेपालीको अब इतिहास, नेपाली यसरी आएको, यो मान्छेले लेखेको यस्तो यस्तो भनेर के गर्ने। त्यतिखेर अब पुरा त्यही लुडो खेल्न बिजी भयो, बाहिरतिर केटाहरूसँग गफ गर्न बिजी भयो। यतिखेर आएर एक्सप्लेन गर्नु पर्दाखेरि यस्तो बिजोग हुँदो रहेछ। त्यही भएर हामीले जहिले पनि आफ्नो देशको बारेमा, आफ्नो देशको ल्याङ्ग्वेजको बारेमा चाहिँ केही न केही, धेरै नभए पनि केही न केही चाहिँ सिकिराख्नुपर्ने रहेछ भनेर जानिराख्नुपर्ने रहेछ आफ्नो देशको इतिहासको बारेमा अनि आफ्नो देशको ल्याङ्ग्वेजको बारेमा, कहाँबाट आएको, कसरी आएको, त्यो चाहिँ थाहा हुनुपर्ने रहेछ भनेर भन्छु है म। अहिले फेरि म जस्तै होला फेरि सबैजनालाई गाह्रो, यहाँ क्वेसनै क्वेसन गर्छ यिनीहरूले, अलिक प्रिपेयर गरेर आउने, आमा, दिमाग खराब भएर आज त्यसमाथि मुड अफ थियो होइन। यस्तो एक रनले नि कोही हार्छ भने हेत्तेरिका, मलाई यस्तो रिस उठ्यो होइन कि आजको गेम देखेर त। अब हुन त एक हिसाबले त अब यस्तो टेस्ट कन्ट्रीलाई अब एक रनले मात्रै अब हामी हार्नु भनेको अब वर्ल्ड कप जितेर साह्रै हो भनेर चाहिँ त्यो अलिकति चित्त बुझाइरहेको छु होइन। त्यो बाहेक चित्त बुझाउन सक्ने कुनै पनि ठाउँ छैन कि। यस्तो रिस उठेको होइन, यस्तो रिस उठेको होइन। अब के भन्ने, अब रिस कसलाई पखाउनु, छेउमा कोही भएको भए बुङ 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 हानिदिन्थेँ यार म त। कस्तो रिस उठिरहेको। त्यसमाथि फेरि तिनीहरूले मलाई फेरि क्वेसन गरेको गरेको, ए भगवान्, तिमीहरूको क्वेसन तिमीहरूसँगै राख भन्नु मन लागेको थियो होइन। के गर्ने अब, नम्बर पाउँदैन, नम्बरको लागि भए पनि अब झुट भए पनि बोल्नु पऱ्यो होइन। अब थाहा त छैन, अब कोरियन पो अब यहाँ अब उमेरमा आएर जस्तै अब ठुलो भएपछि मात्रै पढेको नि त, त्यही भएर अब कोरियन त यस्तो उस्तो भन्ने इतिहास थाहा पाइयो। अब नेपाली त अब सानोमा पढ्यो, अब सानोमा के के पढ्यो पढ्यो नि, अब ठुलो भएपछि अब त्यसको इतिहासको बारेमा पढेन हामीले। अब त्यही पृथ्वीनारायण शाहको बारेमा पढेको हो। अब अरूको अब जस्तै यो मान्छेले यसरी लेखेको, अब यो यस्तो यस्तो हेरेर चाहिँ अब यी कहाँ कहाँ के के बनाएको भनेर भनेन हामीले। अब भन्नाले अब त्यस्तो थाहा छैन हामीलाई, गाह्रो रहेछ लास्टै। त्यही भएर स्टुडेन्टहरूलाई म के भन्छु भने आफ्नो देशको बारेमा केही न केही चाहिँ नलेज हुनुपर्छ है, नत्र फेरि क्वेसन गरे गरे गर्छ अनि फेरि उहाँ परेर हेर्नुपर्छ। ल राखेँ आज।